वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि असारको महिनामा के कस्तो रहला त तपाईँको लागि विशेष गरेर उत्साहको क्षेत्र, आर्थिक लाभको क्षेत्र, धन व्यापार, राजनीतिक अनि विदेशसम्मका यात्राहरू र भाग्य भविष्यदेखि लिएर धनसम्मका क्षेत्रहरू र सन्तान सुखदेखि लिएर प्रेम सुखसम्मका क्षेत्रहरूमा के कस्तो अवसरहरू, के कस्तो चुनौतीहरू तपाईँको जीवनहरूमा तयार हुँदैछ र जसको निमित्त करिब 10वटा क्षेत्रहरूमा तपाईँको भाग्य उदय र लाभका क्षेत्रहरू रहनेछन् भने केही 5वटा क्षेत्रहरूमा तपाईँलाई संयमता अपनाउनुको लागि, केही सजग बन्नको लागि 5वटा क्षेत्रहरूमा विशेष गरेर सतर्क अनि सावधानी रहनुपर्ने हो। तपाईँको ग्रह गोचरीय स्थितिले द्वितीय भावमा परिवर्तन गरेका सूर्यनारायणले भने अवश्यमेव रातो ग्रह, तातो ग्रह तपाईँको मुखमा आएर बसेको कारणले गर्दा कहीँ न कहीँ तपाईँले बोलिएका शब्दहरू विशेष गरेर विवादात्मक अलिकति रहन सक्दछन्। अलिकति व्यक्तिमा अलिकति आक्रोशहरू अलिकति बढ्ने स्वभाव पनि व्यक्तिहरूमा रहन सक्दछ, जसको प्रभावले तपाईँको इष्टमित्र आफन्तसँगको एउटा सम्बन्धहरू पनि अलिकति बिग्रिने सम्भावना रहन्छ भने र तपाईँको हस्तद्वारा, तपाईँको हातद्वारा यो महिनामा दिएको धनहरू पनि तपाईँको जसरी गएको थियो त्यसरी आउने बाटो पनि अवश्यमेव नबन्न पनि सक्दछ। केही प्रभाव भने व्यक्तिको जीवनमा अवश्यमेव रहिरहने गर्दछ, जसमा तपाईँको लागि 10वटा क्षेत्रहरू भने सकारात्मक क्षेत्रहरूको बारेमा चर्चा यसै प्रस्तुतिमा रहनेछ भने 5वटा क्षेत्रहरूमा सावधानी अनि सतर्कता अपनाउनु पर्ने विषयहरूमा भने म यही प्रस्तुतिमा तपाईँलाई संक्षिप्त रूपमा जानकारी गराउने प्रयास भने यो प्रस्तुतिमा म अवश्यमेव तपाईँलाई जानकारी गराउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा सूर्यनारायणाय नमः भनेर भगवान सूर्यनारायणलाई मनदेखि स्मरण गर्न नभुल्नुहोला, किनकि हाम्रो शरीरमा ऊर्जा थप्ने, हाम्रो शरीरहरूमा आत्मबललाई वृद्धि गर्ने, हाम्रो शरीरलाई तन्दुरुस्त बनाउने र हाम्रो भाग्यलाई नै उदय गराउने र हाम्रो जीवनहरूमा धन प्राप्ति गर्ने ग्रहको रूपमा भने र हामीले सूर्यनारायणलाई लिने गर्दछौँ। त्यसै कारणले गर्दा प्रातःकालीन समयमा सूर्यनारायणलाई नमन अनि नमस्कार अनि प्रणाम भने अवश्यमेव गरेर दिनको सुरुवात गर्नुभयो भने अवश्यमेव तपाईँको दिनको सुरुवात अवश्यमेव राम्रो अवश्यमेव बन्नेछ। र त्यस्तै गरेर सङ्क्रान्तिको दिनमा पनि महिनाको सुरुवातै भगवत चिन्तन र सूर्यनारायणलाई नमनबाट यदि प्रारम्भ गर्नुभयो भने अवश्यमेव त्यो महिना नै तपाईँको लागि सुन्दर बन्नेछ, भाग्य उदय हुनेछ, आर्थिक लाभ हुनेछ भने करियर क्षेत्रहरूमा पदोन्नति प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहिरहनेछ। जस अन्तर्गत रहेका छन् सबैभन्दा पहिले सकारात्मक पाटोलाई हामी अगाडि बढाउँदैछौँ अथवा सकारात्मक भनेको तपाईँको लागि लाभ हुने क्षेत्रहरू कुन कुन क्षेत्रहरूमा तपाईँको लाभ हुँदैछ त? धनभावमा बसेका बृहस्पतिले तपाईँको आठौँ भावमा पूर्ण दृष्टि गर्दैछन्, जसले तपाईँको पैतृक सम्पत्तिहरू पनि प्राप्तिका योगहरू बन्ला। कुनै पनि अकस्मात रूपमा जीवनहरूमा प्राप्ति हुने, लटरीहरू पर्ने, चिट्ठाहरू पर्ने सम्भावना पनि एकदम प्रबल अनि राम्रो योगहरू पनि बन्ला। पैतृक सम्पत्तिको कारणले गर्दा वाद विवाद थियो भने त्यो वाद विवादबाट पनि तपाईँले एउटा छुटकारा प्राप्ति गर्ने राम्रो अवसरहरू पनि बन्ने होला। कुन कुन क्षेत्र रहेका छन् त म अब ढिला नगरेर म सुरु गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास भने अवश्यमेव गर्न नभुल्नु होला मित्र अनि महानुभावहरू। पहिलो नम्बरमा रहेको छ व्यक्तिको भाग्यमा उदय। रोकिएका पुराना कामहरू अचानक बन्नेछन्, जसको कारणले गर्दा भाग्यले यदि रोकिएका कार्यहरू रहेका थिए भने ती भाग्यको एउटा साथको कारणले गर्दा ती कार्यहरू पनि पूर्ण सफलता प्राप्ति हुनेछन् अथवा भाग्यले तपाईँको पूर्ण रूपमा साथ दिने योगहरू पनि बनिरहेको छ। पितृसुख, पिताको सुखहरू पनि जीवनहरूमा सदैव प्राप्ति भइरहनेछ। धन र आर्थिक लाभ, नयाँ स्रोतहरूबाट आम्दानी थपिनेछ भने बचतमा वृद्धि हुने राम्रो योगहरू पनि बनिरहेको छ, जसले गर्दा धन समृद्धि र आर्थिक क्षेत्रहरू एकदम राम्रो बनिरहेको छ। धनसँग सम्बन्धित जोडिएका क्षेत्रहरूबाट पनि पूर्णतया जीवनहरूमा लाभ प्राप्तिको राम्रो योगहरू पनि तपाईँको लागि यहाँ बनिरहेको छ। तेस्रो नम्बरमा रहेको छ करियर र पदोन्नति क्षेत्र, कार्यक्षेत्रहरूमा तपाईँको कामको मूल्याङ्कन हुनेछ र जसले को कारणले गर्दा तपाईँको कार्य उच्च कोटिको मूल्याङ्कनमा राख्दै नयाँ जिम्मेवारी तथा नयाँ पदहरू प्राप्ति गर्ने योगहरू पनि बन्न सक्दछ। जो सरकारी जागिर प्राप्ति गरेका व्यक्तिहरू हुनुहुन्छ, कुनै न कुनै मन्त्रालयसँग आबद्ध, कुनै न कुनै सेक्टर, कुनै न कुनै तहमा भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि नयाँ पद प्राप्ति हुने राम्रो योगहरू भएको छ। व्यापारहरूबाट अथवा जुन सरकारी जागिरहरूबाट पनि प्रमोसन प्राप्ति हुने योगहरू पनि यहाँ बनिरहेको छ। अर्को नम्बरमा रहेको छ व्यापारहरूमा वृद्धि। व्यापारी वर्गहरूको लागि यो महिना विशेष गरेर व्यापारले पनि राम्रो मार्केट लिनेछ अथवा व्यापारहरूमा पनि राम्रो, तपाईँले सोचेभन्दा पनि अझै राम्रो उत्कृष्ट भने लाभ खाद्यान्न खुद्राबाट पनि तपाईँहरूले मनज्ञ रूपमा लाभ लिने योगहरू पनि विशेष गरेर बनिरहेको छ। नयाँ लगानी अथवा व्यवसायहरूको सुरु गर्नका लागि असार महिनामा विशेष गरेर उपयुक्त महिनाको रूपमा पनि तपाईँको लागि विशेष गरेर रहिआएको छ, जसले तपाईँको जीवनहरूमा पारिवारिक सुखहरूलाई पनि थपेर जाने महिनाको रूपमा पनि रहेको छ। जुन परिवारहरूमा आपसी समझदारी बढ्नेछ भने शुभ कार्य अथवा माङ्गलिक उत्सवहरू हुने सम्भावना रहेको छ। जुनसुकै मनभित्र भइरहेका नराम्रा विचारहरू छन् भने पनि ती तुषहरू विचारहरू पनि सदैव हटेर जाने र एउटा सम्बन्ध र एउटा प्रेमहरू सदैव बढिरहने एउटा सुख अवसरहरू पनि तपाईलाई मिल्नेछ, जसको कारणले गर्दा पारिवारिक रूपले पनि तपाईलाई सुख प्राप्ति हुनेछ। अर्को नम्बरमा रहेको छ प्रेम तथा सम्बन्धको क्षेत्र र दाम्पत्य जीवनहरूमा भएका व्यक्तिहरूलाई नयाँ सन्तान प्राप्तिका लागि पनि राम्रो सुन्दर योगहरू बनिरहेको छ भने प्रेम प्रेमिकासँगको सम्बन्ध पनि अझै प्रगाढ बन्नेछ भने सम्बन्ध अथवा प्रेममा पहिला सम्बन्ध मात्रै बन्दछ, सम्बन्ध पश्चात भन्यो भने दाम्पत्य जीवन अनि वैवाहिक सुखहरू प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। प्रेमबाट नै एउटा विवाह बन्धनमा बाँधिने योग पनि तपाईँको लागि विशेष गरेर पूर्णतया लाभ र पूर्णतया सफलता प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर बन्दछ। सामाजिक प्रतिष्ठा, समाजमा मान बढ्ने, प्रतिष्ठा बढ्ने, लोकप्रियता बढ्नेछ भने नेतृत्व गर्ने अवसरहरू पनि प्राप्ति हुनेछ। र कानुनी मामिलाहरूमा सदैव जितहरू, अदालत अथवा विवादित मानिसहरूबाट तपाईँहरूको पक्षमा कुनै न कुनै प्रकारका बिना कारण लागिरहेका मुद्दा मामिला, कुनै न कुनै प्रकारका कानुनी झमेलाहरू रहेका थिए भने त्यहाँबाट पनि तपाईँकै पक्षहरूमा पनि फैसला हुने राम्रो योगहरू पनि बनिरहेको छ। अथवा कानुनले पनि तपाईँलाई दोषी नठहरेर तपाईँलाई पनि एउटा उन्मुक्ति प्राप्ति गर्ने समय पनि तपाईँको लागि विशेष गरेर रहिरहेको छ। भूमि अनि वाहनबाट सुखहरू, नयाँ घर, जग्गा जमिन अथवा सवारी साधनहरू किन्ने राम्रो अनि बलियो योगहरू पनि यहाँ बनिरहेको छ। अथवा जग्गा जमिनका खरिद बिक्री गर्ने, जग्गा जमिनलाई किन्ने खरिद गर्ने एउटा यस्तो योजना बनाइरहेका व्यक्तिहरूका लागि पनि राम्रो जग्गाहरू प्राप्ति गर्ने राम्रो अवसर पनि तपाईँको लागि विशेष गरेर बनिरहेको छ। मित्र अनि महानुभावहरू, अध्यात्म र धार्मिक रुचि, व्यक्तिहरूको धर्म कर्म सामाजिक कार्यहरूमा मन जानेछ, जसको कारणले गर्दा व्यक्तिहरू कुनै न कुनै तीर्थाटन तीर्थयात्राहरूको राम्रो योगहरू बन्ने योगहरू बनिरहेको छ, जसले एउटा जीवनहरूमा पुण्यको उदय र पापको नाश भने अवश्यमेव हुनेछ, जसको कारणले गर्दा तपाईँको हरेक क्षेत्रहरू हरेक कामहरूमा पनि सफलता प्राप्ति गर्ने योगहरू पनि बनिरहेका छन्। मित्र अनि महानुभावहरू, अब यी त रहेका थिए तपाईँका सफलताका सूत्रहरू रहेका थिए भने अब तपाईँले असफलता गर्ने, तपाईँलाई बाधा गर्ने कस्तो क्षेत्रमा सावधानी अपनाउने, तपाईँ धन दिँदै हुनुहुन्छ, जुन साझेदारीमा व्यापार गर्दै हुनुहुन्छ, विदेश जाने एउटा छिटो छरिटो कुनै एउटा दलालसँग लागेर कुनै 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 न प्रकारले त्यहाँ घुस गर्ने कार्यहरू गर्दै हुनुहुन्छ, के तपाईँको लागि त्यो उपयुक्त रहेको छ त, तपाईँको समयले कस्तो बताउँछ भन्ने पाँचवटा तपाईँले सतर्क अनि सावधानी र अपनाउनु पर्ने यहाँ क्षेत्रहरू रहेका छन्। त्योमध्ये सबैभन्दा पहिलो रहेको छ स्वास्थ्य क्षेत्र। विविध प्रकारका समस्याहरू शरीरहरूमा उत्पन्न रहन सक्दछन्, जसको कारणले गर्दा नियमित रूपमा तपाईँले खाइरहेको भोजनहरूबाटलाई पनि विशेष गरेर ख्याल गर्नुपर्ने हुने गर्दछ र शारीरिक कसरतहरू विशेष गरेर गर्दै अगाडि बढ्नु तपाईँको लागि उत्तम हुनेछ। ऋण लगानीमा जोखिम हुने, कसैलाई बिना प्रमाण अथवा ठुलो रकम सरसापटीहरू कुनै पनि व्यक्तिहरूले कसै पनि व्यक्तिहरूलाई नदिनुहोला र यसमा भने फस्ने सम्भावना एकदम प्रबल रूपमा पनि विशेष गरेर रहेको छ, जसले तपाईँ उनी व्यक्तिहरूसँगको सम्बन्ध टुट्न सक्दछ, उनीहरूसँग वाद विवाद झैझगडाहरू पनि हुन सक्दछ। त्यसै कारणले गर्दा ऋण अथवा लगानीहरू जोखिम रहन सक्दछ। त्यसैले आफूले कुनै पनि व्यक्तिहरूसँग त्यस्ता कारोबारहरू पनि अवश्यमेव नगर्नुहोला। अब रहेको छ बोलीको कारण विवाद। कार्यक्षेत्र वा घरमा कडा शब्दको प्रयोग गर्नाले साथीभाइ तथा आफन्त टाढिन सक्दछन्। त्यसैले बोलीलाई जति सकिन्छ नम्र बोली राख्नु सबैभन्दा उत्तम, सबैभन्दा लाभकारी भने अवश्यमेव रहनेछ। अनि रहेको छ शत्रु र प्रतिस्पर्धा। गुप्त शत्रुहरू सक्रिय हुन सक्छन्। आफ्ना योजनाहरू गोप्य राख्नु नै सबैभन्दा हितकारी हुनेछ। त्यसैले आफ्ना योजनाहरू जो जति रहेका थिए तिनीहरूलाई भने कुनै न कुनै पब्लिकहरू सार्वजनिक नगर्ने र जुन जसरी गोप्यमा नै रहेका थिए त्यसैलाई नै गुप्त नै राख्नु अत्यन्त उत्तम रहनेछ र त्यसै कारणले गर्दा उनीहरूमाथि जित अवश्यमेव हासिल अवश्यमेव गर्न सक्नेछौँ। र यात्राहरूमा विविध प्रकारका कष्टहरू, अनावश्यक छोटो दूरीका यात्राहरू गर्दा समय र पैसाको विशेष बर्बाद हुन सक्ने भएको कारणले गर्दा सवारी चलाउँदा सावधानी भने अवश्यमेव तपाईँले अपनाउनु होला। सवारी साधनहरू चलाउँदा होस्, कुनै पनि यात्राहरू गर्दा होस्, तपाईँ भने सजग अनि सावधानी रहेर अवश्यमेव अगाडि बढ्नाले पनि विशेष गरेर लाभ प्राप्ति हुन सकिन्छ भने, नत्र भने केही न केही तपाईँहरूको आर्थिक क्षेत्र, धनको क्षेत्रहरू, शारीरिक क्षेत्रहरू अलिकति कमजोरको स्थिति पनि अवश्यमेव बन्नेछ। र यो महिनालाई अझै शुभ अनि मङ्गलमय बनाउनको लागि शुक्रबार माता लक्ष्मीको पूजा र गरिबहरूलाई सेतो वस्त्र दानहरू, त्यस्तै चामल, चिनी, दुध जस्ता दुग्धजन्य वस्तुहरूलाई दानहरू गर्नाले पनि यो महिनालाई अझै उत्कृष्ट अनि अझै लाभ र अझै सफलताहरूमा विशेष गरेर बढाउन सकिनेछ भने रोजगारीको क्षेत्र, सरकारी अथवा निजी स्वास्थ्यमा विशेष समस्याबारे स्पष्ट रूपमा भने तपाईँहरूका लागि केही समस्या देखिएको कारणले गर्दा यससँग समाधानको बाटो भने अवश्यमेव अपनाउनु होला भन्दै आजको यो पावन प्रस्तुति अनि पावन विषयबाट म बिदा हुन्छु। जय श्री राधे।